हेलो साथीहरू, नमस्कार। सन्चै हुनुहुन्छ साथीहरू? स्वागत छ है मेरो च्यानलमा तपाईहरूलाई। अनि आज चाहिँ म डल्ले खुर्सानी रोपौँ कि भनेर चाहिँ लागेको साथीहरू। डल्ले खुर्सानी ल्याइराखेको, रोप्न पनि ढिला भयो कि क्या हो, सानै बिरुवा थियो, त्यही भएर मैले चाहिँ ढिला गरेँ रोप्नलाई। अनि साथीहरू, यो डल्ले खुर्सानी मलाई नरोपी चाहिँ मलाई चित्तै बुझ्दैन कि। मेरो कौसीमा चाहिँ डल्ले खुर्सानी भयो भने चाहिँ पूर्ण रूपमा मलाई कौसी खेती भन्नलाई सुहाउँछ जस्तो लाग्छ। त्यही भएर मैले डल्ले खुर्सानी ल्याएर राखेको धेरै भएको छ। त्यही भएर मैले डल्ले खुर्सानी रोप्न लागेको छु है साथीहरू। तपाईँहरूले पनि रोप्न लाग्नु भएको छ? रोप्न लाग्नु भएको छ भने ठिकै छ है साथी।
अब यसलाई चाहिँ मैले यो मुनि चाहिँ मैले यस्तो हाल्छु है साथीहरू। यहाँ आएदेखि सबै देखाउनु हुन्थ्यो भनेर नि। यो मैले कोइला हाल्न लागेको थिएँ, तल कोइला हालिदिएँ, खरानीमा चालेको कोइला हालिदिन्छु। यसमा खरानी पनि राखिदिन्छु कि म, किनभने खरानी राख्छु म। अहिले विभिन्न तरिका गर्न मन लागेछ मलाई। डाइरेक्ट अब माथि बिरुवालाई चाहिँ भएन, त्यसपछि अलिअलि माटो हाल्छु होइन। त्यसपछि म अलिअलि खरानी हाल्छु यसलाई। हेर्नुहोस् है साथीहरू, यस्तो गरेर सम्म गरेर। खुर्सानीको त मोलै खरानी हो होइन, खरानी लगाइरहेको हुन्छ, यसलाई टन्नै खरानी नै हालिदिन्छु म। अनि त्यसपछि म यो अलिअलि पोटास पनि हालिदिन्छु, किनभने धेरै कमिला लाग्ने, रातो कमिला सेतो कमिला लाग्ने हुनाले यसपालि फेदमै मैले खरानी र ऊ राखिदिन्छु यसरी। यो निमकलीहरू चाहिँ म बिरुवानिर राखिदिन्छु। अब रोप्न तयार गरौँ साथीहरू। यो मैले ल्याएको चाहिँ धेरै भइसक्यो, यसमा झारहरू पनि उम्रेको रहेछ। सुक्खा बनाइराखेको कि यो जरा खाइदिइहाल्छ। अब यसमा चाहिँ अब छेउछेउमा निमखली राखिदिउँ। यो चाहिँ मैले भर्मी कम्पोस्ट चाहिँ यसमा सकिएको थियो, कता राखेको भर्मी नै सकिएर चाहिँ यसमै हो भर्मी भएको। सबैलाई एकमास गरेर हाल्नु। यो माटो नि मैले एकदमै चालेर राखेको।
यसपालि यो तरिकाले चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है साथीहरू। यो तरिकाले गर्छु म है। अब किरा कमिला रोग लाग्दो रहेछ रहन्छ, रोग लागेर हैरान बनाउने के दिक्क लागेर म त यसो अब हामी त यी कौसीमा खेती गर्नुपर्ने है, अब खुर्सानी रोपेर आफैले खानुपर्ने होइन, अनि सबै कुरा रोपेर यी फुलहरू पनि देखाउनु पर्ने। हेर्नु न नर्सरीभन्दा कम छ त मेरो, हेर्नुहोस् उता पनि नर्सरीभन्दा कम छैन नि साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस्। आमामा, यहाँ फुलको बेर्नाहरू त तयार भएर बसिरहेछ, कति रोप्नु पर्ने। ए अब चाहिँ यो मल लगाउँ है साथीहरू। यी खरानी तल पनि हालेको छु, यसमा नि खरानी मिक्स छ, यसमा भर्मी कम्पोस्ट अनि बेसार अनि गेडा के भन्छ हड्डीको मल यो छ होइन। यो फेदैमा त नपुर्यो, यसरी छेउछेउ राखौँ है। यो पछि लिन्छ यसले, अलि ठुलो जरा विकास हुँदै गएपछि यसले लिन्छ। यसमा चाहिँ यी हेर्नु न, अझै यसलाई मसिनो बनाउनु पर्ने थियो बेसार, यी बेसार के। अब यति मल लगाउँ होइन, अब अरू मल चाहिँ नलगाउने यसपालि, त्यो मलहरूले चाहिँ रोग आयो कि जस्तो लागेर मलाई अरू मल नलगाउँ है। यसपालि यो मात्रै मल लगाउँ। अनि फेरि एक ट्याक्क खुट्टा टेकिने ल्याएको छु, कतिको हुँदो रहेछ, तर अलिक सानो भाँडा सानो भयो जस्तो लागेछ मलाई।
निमखोली हाल्नुभयो त्यो दुइटामा?
हाल्यो, ए निमखोली हालेको छैन है।
उहुँ।
किरा नलाग्न हो, अनेक उपाय गर्नै पर्ने है। यसपालि चाहिँ यो तरिकाले रोप्छु साथीहरू, के हुँदो रहेछ हेरौँ है। किरा कमिलाले यसको जुन जरामा चाहिँ खाइदिएपछि चाहिँ रोग लाग्ने रहेछ कि, त्यही भएर यसपालि मैले यो उपाय अपनाएको। साथीहरू हेर्दै जाउँ है के हुँदो रहेछ। हजुरलाई नि फेरि फेरि हेरौँ कस्तो भएछ त्यो अस्ति हेरेको बिरुवा भन्ने लागोस् है। त्यही भएर मैले अहिले यो अपनाएको छ, मैले अरू अरू मलहरू यो हालेको छुइनँ मैले यसपालि। ल हेर्नुहोस् त, तल पानी नि नजम्ने त्यो उपाय गरेको छु साथीहरू मैले यसपालि। अब ठ्याक्कै आज हामी होली खेल्नुपर्ने दिन है साथीहरू। होलीको पनि सबै तपाईँहरूलाई शुभकामना दिन्छु भनेको सुरुमै मैले बिर्सेछु। ल पछि भए पनि केही छैन, मैले बिहान पनि पोस्ट पनि गरेको छु साथीहरूलाई होइन। सबै साथीहरूलाई होलीको शुभकामना है। मलाई लाग्छ मान्छेहरूले भन्छन् यो ठाउँ राख्नुपर्छ भनेर, तर मलाई लाग्छ यो ठाउँ राख्नुहुन्न, किनभने जति ठाउँ भयो उति पानी आयो भने त यसमा जमेर पानी बसेर यसको जरा नष्ट पार्न सक्छ। त्यही भएर यो जराहरूमा चाहिँ पानी धेरै नजमोस् भनेर मैले चाहिँ यो उपाय अपनाएको छु है साथीहरू। अनि अब यसलाई स्याहार केयर धेरै छ, किनकि अब यो ठुलो भएपछि त यस्तो। अब मैले यसलाई, यो फुल एकदम राम्रो हुन्थ्यो कि पहिला, अहिले चाहिँ कस्तो हुन्छ खै हेरौँ। यो फुल रोपिहाल्नु पर्यो कि। यो मेरो सर्ट भिडियोमा छ यो।
फुल छ। यो फुलको नाम चाहिँ मलाई आएन है, गुगलमा हेर्नुपर्ने। विभिन्न फुलको जोहो गर्नुपर्छ। हेर्नु न साथीहरू, यहाँनिर फेरि यो छ, यो फुल हेर्नु त, जरा हालिसकेको छ यहाँ। यस्तो दामी फुल छ यो, पहेँलो मिठो न मिठो कलरमा के, मिठो कलरमा फुल्छ यो। मल चाहिँ हाम्रो माटोमै प्रशस्तै माटोमै छ कि मल चाहिँ, त्यही भएको हुनाले यसलाई नै यसो यसो गरेँ मैले। एकछिन पज गर त। अब यो उसलाई सेतो घिरौँला साथीहरू, सेतो घिरौँलाको पनि रोपेको छु है साथीहरू। ल हेर्नु है, आज लिएर आएको कतिवटामा भयो, यसमा पनि रोपेँ क्या हो। तल नबनाउनु पर्ने रहेछ, तल नबनाए मुसाले खाइदिन्छ। यो ठाउँ दुईवटा यसमा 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 सेतो घिरौँला रोपेँ। अब काँक्रा रोप्छु है साथीहरू। यो लोकल काँक्रा, भक्तपुरे काँक्रा भनेर लिएर आएको छु। के हुँदो रहेछ, दुईटा तिनवटा बोट भयो भने नि प्रशस्तै हुन्छ। दुईटा दुईटा रोपिदिनु पर्यो। ए यसमा पनि रोपेको रहेछ, यो नरोप्नु क्या। यहाँ पनि रहेछ, यी उम्रेन छ, जाडोले नउम्रिया भन्दै थियो। ल तिमीमा काँक्रा रोपियो, पाँचवटामा काँक्रा रोपियो, पाँचवटामा घिरौँला रोपियो। अब तिते करेला चाहिँ केमा रोप्ने त? तिते करेला पख्नु है, म यही भाँडाको छेउछेउमा रोपिदिन्छु म। तिते करेला त यहाँ रोपिदिउँ क्या हो, तिते करेला म यहाँ रोपिदिन्छु।
जस्तो भयो। मर्नु चाहिँ मर्दैन, यो ओइलेको हो। शुभकामना, रङ्गीन जीवन जिउनुहोस् है साथीहरू। आज मैले चाहिँ सुअवसर पारेर चाहिँ यो खुर्सानी रोपेको छु, डल्ले खुर्सानी। पहिला के नै गर्दैन, फाल्नुपर्छ। भयो।